This episode is presented by Dharan Christian Samaj, collaboration with Bethany Holistic Ministry Nepal, furniture partner New Sanyukta Furniture. अब क्वालिटी हेरेर होइन, छोएर महसुस गर्नुहोस्। विजयपुर एफएम को यो 18 वर्ष यात्रामा तपाईँले रेडियोलाई सुन्दै आउनुभयो। अब भने चाहिँ रेडियोलाई सुन्ने मात्र होइन, अब हामी श्रव्य दृश्य यो दुईटै मिडियममा अब हामी आउँदैछौँ र यो पहिलो प्रयास पनि हो। र तपाईँले हामीलाई यो स्टुडियोबाट अन एयर भएको देख्नुभयो, अब हामी तपाईँलाई देखाउनेछौँ। यस्ता विषयवस्तु छन् कि हाम्रा समाजमा भनौँ, हाम्रा ठाउँहरूमा कति देखिन चाहने पात्रहरू धेरै छन्, तर हाम्रो जहिले पनि खोजी यही हुन्छ कि देखाउनु पर्ने पात्रहरू र सुनाउनु पर्ने पात्रहरूलाई हामीले खोजिरहेको हुन्छौँ। र विशेष गरी अब हामीले यो भिडियो संस्करणमा विशेष गरी यो सिजनमा हामी जोडिरहेका छौँ। यो रेडियोको एउटा क्यालेन्डर कार्यक्रम भन्दा पनि हुन्छ कि हामीले यो क्रिसमस सिजनमा चाहिँ क्रिसमस सुसन्देश कार्यक्रम भनेर रेडियो फर्मेटमा चाहिँ हामीले गर्दै आयौँ। र यो 2025 को डिसेम्बर लाग्दै गर्दाखेरि हामीले यो भिडियो संस्करणमा पनि क्रिसमस विशेष कुराकानीलाई लिएर तपाईँहरूमा आएको छौँ। यो कार्यक्रमको नाम चाहिँ यो प्रमोद टक्स। र प्रमोद टक्स भन्दा अगाडि चाहिँ मेरो आफ्नै कार्यक्रम चाहिँ रेडियो फर्मेटमा सुरुको कार्यक्रम हेर्ने हो भने भोइस अफ युथ, युवाका आवाज थियो। त्यस पश्चात सबै विषयवस्तुलाई समावेश गर्दै प्रमोदसँग रेडियो टक भनेर सबै विषयवस्तुहरू पर्न आयो। र अब भने चाहिँ यो भिडियो फर्मेटमा भनौँ, पोडकास्ट यो मा चाहिँ भनौँ प्रमोद टक्स भनेर तपाईँले अब विभिन्न सिरिजहरू, विभिन्न विषयवस्तुसँग, विभिन्न व्यक्तित्वसँग तपाईँले हामीलाई रेडियोमा सुन्न पनि सक्नुहुन्छ र भिडियोमा यसरी तपाईँले हामीलाई हेर्न पनि सक्नुहुन्छ। र आज एकजना विशेष व्यक्तित्वसँग म कुराकानी गर्दैछु। यो क्रिसमस विशेष कुराकानी पनि हो र तपाईँले फ्रेममा देखि नै राख्नु भएको छ। र उहाँको उपस्थिति नै उहाँको एउटा परिचयको रूपमा त हामी सबैजनाले चिन्छौँ, बुझ्छौँ, तर तपाईँलाई मैले भन्नै पर्दा चाहिँ उहाँ एक सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ जसले लागु औषध विरुद्ध जनचेतनामूलक कार्यक्रमहरूमा उहाँको पहिलो नाम आउँछ धरानको हकमा। र किनभने उहाँहरूले एउटा क्लब भनौँ, एउटा युनिटी नै तयार पारेर एउटा दुर्व्यसनको विरुद्धमा काम गर्नुभएको छ। एउटा युथ एक्सन ग्रुप भनेर नै उहाँहरूले चाहिँ काम गर्नुभएको छ। र तपाईँलाई जानकारी गराउनु पर्दा धरानको सुकुम्बासी समस्या समाधानको लागि पनि उहाँले सदस्य सचिवको रूपमा पनि रहेर काम गर्नुभएको छ यो 65-66 वरिपरि। र यसै गरी धरानको खानेपानी यो समस्या समाधानको लागि पनि उहाँले सदस्य सचिवको रूपमा रहेर काम गर्नुभएको छ। यो इतिहास पनि हो र आजको परिस्थितिमा उहाँहरूको योगदानलाई हामीले नकार्न सक्दैनौँ। उहाँ जस्ता धेरै व्यक्तित्वहरूको योगदान पश्चात आजको समय धरान धरान भएको छ जस्तो लाग्छ मलाई। ओके, अब प्रमोद टक्समा उहाँलाई यसरी पाउँदै गर्दा क्रिसमस विशेष कुराकानी हो भन्दै गर्दा फेरि उहाँ त एक धर्मगुरु पनि हुनुहुन्छ र मैले चाहिँ सुरुमा उहाँको सामाजिक परिचय पनि तपाईँलाई मैले इन्ट्रोड्युस गरेँ र अब भने चाहिँ म उहाँको एउटा धार्मिक परिचय पनि म दिन्छु। धर्मगुरु हुनुहुन्छ, इमानुएल कृपा चर्च धरान 15 का रेभरेन्ड पास्टर हुनुहुन्छ, हिमाल राई जोसेफ हुनुहुन्छ। र उहाँलाई अब कार्यक्रममा स्वागत गरौँ। म कार्यक्रममा चाहिँ अब तपाईँ एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, सामाजिक रूपमा जुन परिचय बनाउनु भएको छ, तर क्रिसमस विशेष कार्यक्रम भएको कारण चाहिँ हजुरलाई म गुरुबा नै भन्छु। ठिक छ गुरुबा?
हस् हस्, धन्यवाद।
ओके, कस्तो हुनुहुन्छ गुरुबा?
हुन्छ, हस्, ठिकै छु, आनन्दित छु। क्रिसमसको सिजन छ, प्रभु जन्म लिनुभएको, मानिसहरूको उद्धार मुक्तिको निम्ति जन्म लिनुभएको यो डिसेम्बर महिनाभरि सारा विश्वभरि क्रिसमसको रौनक छ र यसमा हामी सबै आनन्दित छौँ, व्यस्त छौँ, आनन्दित छौँ।
हो हो। अब तपाईँले आफ्नो भनौँ न एउटा धर्मगुरुको हिसाबमा जुन रूपमा अभ्यस्त हुनुहुन्छ, व्यस्तता त्यस्तै छ, यसमा पनि म आउँछु किनभने यो क्रिसमस विशेष कुराकानी पनि। र तपाईँले आफ्नो जीवनमा सामाजिक कामहरू कसरी सम्झिनुहुन्छ यो जीवनको यो समयमा भनौँ न?
म चाहिँ 56 वर्ष अगाडि धरान वडा नम्बर 3 को वडा नम्बर 3 मा खोल्सा पारी भनेर भनिन्छ। अहिले त्यसलाई चाहिँ गौधारा लाइन पनि भन्छ। अनि त्यहाँनिर म चाहिँ जन्म लिएँ, मेरो जन्मस्थान चाहिँ त्यहाँ हो, धरान वडा नम्बर 3 मा। जब म किशोर अवस्था भएँ, जवान भएँ र त्यसरी हेर्दाखेरि चाहिँ मानिस भएर जन्म लिएपछि चाहिँ मानिसको सेवाको काम गर्न पर्छ भन्ने त्यो चाहिँ एउटा सेवाको त्यो एउटा सामाजिक कार्यको अनुभूति चाहिँ मेरो बुवा आमाद्वारा नै आएको। मेरो बुवा आमाले पनि धेरै सामाजिक अभियन्ताको रूपमा आमा समूह भएको अध्यक्षको रूपमा काम गर्नुभयो, बुवाले त्यसरी नै काम गर्नुभयो र त्यसरी चाहिँ म सामाजिक सेवामा म संलग्न हुँदै आएँ।
सामाजिक सेवा गर्नको लागि परिवारबाट नै प्रेरित हुनुभयो हजुर।
हो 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 हो
कस्तो थियो त्यतिखेरको माहौल भनौँ न, जस्तै अहिले पनि सुकुम्बासी समस्यामा त अहिले त धेरै कामहरू भए र खानेपानी समस्यामा पनि अहिले हाललाई हेर्ने हो भने त फेरि अब हाम्रो मेयरज्यूले जुन रूपमा अभियान चलाउनु भएको छ र यो परिस्थिति अहिलेका जेनेरेसनले हामीले देख्दै गर्दाखेरि योभन्दा अगाडिका प्रयासहरू त तपाईँ त साक्षी हो नि, तपाईँ त विटनेस हो नि, कसरी सम्झिनुहुन्छ?
हो। यो चाहिँ धरानको हकमा चाहिँ पानीको समस्या पहिलादेखि नै हो र जलाधार क्षेत्रको रूपमा नै तत्कालीन सरकारद्वारा चाहिँ त्यो माथिको सबै जलाधार क्षेत्र घोषणा भएर त्यो क्षेत्रका मानिसहरूलाई चाहिँ पुनर्वास पनि गरिएको हो। किनभने चाहिँ धरानमा पानीको समस्या पहिलादेखि नै समस्या थियो र त्यस पश्चात चाहिँ पानीको समस्या चाहिँ रहँदै गयो र पानीको समस्या कसरी समाधान गर्ने त धरानमा, किनभने धरान आफै सुन्दर छ, धरान आफै बहुसांस्कृतिक बहुजातीय र धरानको सुन्दरता, धरानको प्रकृति, धरानको मौसम, धरान आफै नै सुन्दर छ। तर त्यहाँनिर चाहिँ प्रमुख समस्या नै पानीको समस्या रहेको हुनाले तत्कालीन त्यतिखेर मेरो विचारमा 56, 57, 58 हुनुपर्छ, त्यतिखेरको प्रमुख जिल्ला अधिकारी चाहिँ ताना शर्मा हुनुहुन्थ्यो। अनि त्यतिखेर नगरपालिकाले चाहिँ त्यतिखेर चाहिँ धरान नगरपालिकाले चाहिँ पानीको समस्या कसरी समाधान गर्ने भन्ने कुरामा बृहत् छलफल गर्दाखेरि चाहिँ एउटा समिति बनाए। समिति चाहिँ के हो भन्दाखेरि खानेपानी समस्या समाधान समिति भनेर त्यो समितिको चाहिँ सदस्य सचिवको रूपमा रहेर मैले काम गर्ने अवसर मैले पाएँ त्यतिखेर। र उहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी अध्यक्ष र म चाहिँ सदस्य सचिवको रूपमा रहेर काम गरेँ। र त्यतिखेर उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै यो विषयमा संवेदनशील हुनुहुन्थ्यो र हामी विभिन्न यो माथि सर्दु खर्दु लगायत जति पनि साना ठुला जलस्रोतका स्थानहरू छन् त्यहाँ हामी पुगेर त्यहाँ अध्ययन गरेको थियौँ। अध्ययन गरेर हामीले त्यतिखेर चाहिँ यो समस्या समाधान कसरी गर्न सक्छौँ तत्काल र दीर्घकालीन रूपमा भनेर हामीले बृहत् छलफल गरेर त्यो एउटा प्रतिवेदन पनि हामीले तयार गरेका थियौँ। सायद त्यो प्रतिवेदन चाहिँ यदि चाहिँ सङ्ग्रहित छ भने त्यो हुनपर्छ। हामीले त्यो चाहिँ त्यतिखेर त्यो अध्ययन गरेर हामीले प्रतिवेदन पेस गरेका थियौँ र त्यो
त्यो प्रतिवेदन अहिले धरानको खानेपानी बोर्डमा हुनुपर्छ भन्ने
हुनुपर्ने हो, किनभने त्यो चाहिँ हजुर हो लाग्छ, किनभने
लाग्छ तपाईँलाई? त्यसपछि एउटा निचोड चाहिँ के थियो त? समस्या समाधानका उपायहरू चाहिँ के के थियो त?
त्यतिखेर चाहिँ समस्या समाधान चाहिँ एउटा के थियो भन्दाखेरि जति पनि यो पहिरो जाने समस्याहरूमा त्यहाँनिर चाहिँ पहिरो रोकथाम गर्ने कुराहरूदेखि लिएर जुन चाहिँ फोहोर व्यवस्थापनदेखि लिएर जल स्रोतको त्यो चाहिँ मुहान सफादेखि लिएर त्यसलाई चाहिँ कसरी अझ बढी चाहिँ पानी चाहिँ सङ्कलित गर्न सकिन्छ, त्यसको वृक्षारोपणदेखि लिएर र अर्को दीर्घकालीन चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यतिखेर पनि छलफल चाहिँ भएको हो कि कोशीको पानी होइन, त्यतिखेर कोशीको पानी हो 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 बोरिङको कुराहरू त्यतिखेर भएको थिएन र यो तपाईँको सुरुङ मार्गको कुरा पनि भएको थिएन, तर कोशीको पानी चाहिँ सजिलो तरिकाले त्यो त्यहाँ चाहिँ एउटा जलको त भण्डार छ अनि त्यो बारेमा धेरै छलफल भएको त्यतिखेर भएको थियो।
ए त्यतिखेरदेखि नै कोशीको एउटा विकल्पको रूपमा दीर्घकालीन समस्या समाधानको लागि चाहिँ। ए ओके, भनेपछि यी प्रयासहरूमा तपाईँको पनि उपस्थिति छ। अहिले भइरहेको कन्डिसनलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभयो अनि उहाँको एउटा राम्रो पक्ष चाहिँ श्रमदान, श्रम संस्कृति, त्यो हिसाबले उहाँले लाग्नुभयो। यो एउटा सकारात्मक पक्ष हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
ओहो, अब यो विषय चाहिँ किनभने तपाईँको अनुभवले पनि भन्छ र मलाई सान्दर्भिक पनि लाग्यो। हुन त हामी क्रिसमस विशेष कुराकानीमा पनि छौँ।
अब एकजना धर्मगुरुको सामाजिक रूपमा जुन उपस्थिति तपाईँले हुँदै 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 आउनुभयो र अहिले पनि तपाईँलाई हामी देख्छौँ कि कुनै पनि सामाजिक कामहरूमा होइन तपाईँको उपस्थिति हुन्छ। र हाम्रो एउटा मानक चाहिँ के बनाएको छ भने धर्मगुरु भन्ने बित्तिकै एउटा निश्चित उसको बाउन्ड्री हुन्छ, बाउन्ड्रीभित्रका विभिन्न विधिहरू हुन्छ, त्यो विधिमा मात्रै रहन्छन्, बाउन्ड्रीभन्दा बाहिर चाहिँ हुँदैनन् भन्ने एउटा मानकलाई पनि तपाईँको उपस्थितिले चाहिँ तोड्छ, भत्काउँछ जस्तो पनि लाग्छ गुरुबा, होइन? अब यो तपाईँको धार्मिक अब चाहिँ एउटा यात्रा भनौँ, अब अहिले यो क्रिसमसलाई तपाईँले तपाईँको व्यक्तिगत जीवनमा कसरी लिनुभएको छ, पारिवारिक जीवनमा पनि, र विशेष गरी अब तपाईँ चर्चको त बोर्डको पनि अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको चर्चहरूले यसपालिको क्रिसमसलाई कसरी लिनुभएको छ, कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ, तपाईँको व्यक्तिगत जीवनदेखि प्रवेश गराउन।
हुन्छ, हवस्, धन्यवाद। पहिलो कुरो त के छ भन्दाखेरि धर्मगुरु चाहिँ सेवाको निम्ति हो, अनि त्यो सेवा पनि मानव सेवा हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ सेवा पाउन होइन तर सेवा दिनको निम्ति आएको हुँ र म धर्मीलाई होइन पापीलाई बचाउनको निम्ति आएको हुँ। र उहाँ चाहिँ त्यो सेवाको हृदय लिएर आउनुभएको मानव समुदायको सेवाको निम्ति उहाँले थुप्रै तपाईँले बाइबलमा हेर्नुभयो भने पाउनुहुन्छ उहाँका कार्यहरू। त्यसरी नै हामी धर्मगुरुले पनि हाम्रो धार्मिक विधिहरू छन्, तर हामीले सेवा गर्ने भनेको चाहिँ पहिलो कुरो परमेश्वरको हो, दोस्रो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरूकै हो। र अहिले क्रिसमसको समयमा चाहिँ यो क्रिसमस चाहिँ हाम्रो जीवनमा एकदमै ठुलो यसको महत्त्व रहन्छ होइन। मान्छेले मानोस् नमानोस्, मान्छेले यसलाई स्वीकार गरोस् वा इन्कार गरोस् त आफ्नो ठाउँमा छ, तर क्रिसमस चाहिँ स्वयं परमेश्वर मानिस जातिको निम्ति, मानिसको पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति मानिसकै रूपमा जन्म लिनुभएको दिनको सम्झना, त्यो चाहिँ उहाँ मुक्तिदाताको रूपमा जन्म लिनुभयो। सारा मानिसको पाप र अधर्मबाट उद्धार मुक्ति दिनको निम्ति उहाँ यस धरतीमा मानवको रूपमा जन्म लिनुभएको। अनि यो चाहिँ हाम्रो जीवनमा धेरै ठुलो अर्थ राख्छ मानव समुदायमा। र त्यही कुरा मैले अहिलेभन्दा 35 वर्ष अगाडि मैले बुझेँ, जतिखेर म आफू जवान थिएँ, 21 वर्षको उमेर थियो, र मैले त्यो सुने अनि मैले पढेँ र मैले विश्वास गरेँ। त्यो दिनदेखि चाहिँ प्रभु येशू ख्रीष्टको जन्मले मेरो जीवनमा धेरै ठुलो परिवर्तन चाहिँ ल्याएको छ। मानव इतिहासमा नै येशू ख्रीष्टको जन्मले मानव इतिहासलाई नै परिवर्तन गरिदिएको छ। त्यो हिसाबले हामी आनन्दित छौँ। यो बेलामा म आफै पनि आनन्दित हुने र सारा मानिसहरू जति हाम्रा वरिपरि मण्डली लगायत सबै हामी चाहिँ एउटा आनन्दित हुने, यतिखेर खुसीको आदान प्रदान गर्ने, यो येशू ख्रीष्ट किन जन्म लिनुभएको हो भन्ने कुरा चाहिँ मानिसहरूलाई बुझाउने होइन, बुझाइरहेको छौँ। अहिले पनि मैले बुझाइरहेको छु। अनि यो चाहिँ यो छ। र मेरो परिवारमा पनि हामीले पारिवारिक भेटघाट गर्ने, मण्डलीमा पनि सबै भेटघाट गर्ने, अनि परमेश्वरलाई स्तुति प्रशंसा गर्ने, आराधना गर्ने, धन्यवाद दिने, अरू साथीहरूलाई बोलाउने र उहाँहरूसँग चाहिँ एउटा प्रेम भोज लिने। र यसरी चाहिँ अहिले फेरि धरानमा चाहिँ यो भोलि 3 गते भोलि भानुचोकमा चाहिँ बृहत हामीले क्रिसमस शुभकामना आदान प्रदान गर्दैछौँ होइन। 11 बजेदेखि हामी सुरु गर्दैछौँ। र यसरी व्यक्ति, परिवार, मण्डली र लगायत समाज लगायत नेपालभरि नै विभिन्न कार्यक्रमहरू गरेर क्रिसमस मनाइँदैछ। अनि यो चाहिँ हाम्रो जीवनको निम्ति लागि ठुलो महत्त्वपूर्ण समय
गुरुबा, अब येशू ख्रीष्ट चाहिँ संसारमा मानिसको रूपमा आउनुभयो, उहाँ त मानिस बनेर आउनुभयो भन्छ बाइबलले, होइन? अनि मानिस ईश्वर हुन सक्छ त? यो त आम मानिसको एउटा बुझाइ पनि हो नि, होइन? किनभने अहिले त मान्छेलाई ईश्वर बनाए पनि भन्छन्, यो त गलत भयो नि। तर फेरि येशू ख्रीष्ट त फेरि मान्छे भएर यस संसारमा आउनुभयो, यो बुझाइदिनुहोस् न।
हो। यहाँ पहिला बुझ्नुपर्ने, मान्छे ईश्वर हुन सक्छ? सक्दैन। तर ईश्वर मानिस हुन सक्छ, त्यो चाहिँ हो येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ स्वयं ईश्वर हुनुहुन्थ्यो अनि उहाँ चाहिँ मानिसको रूपमा मानिस भएर जन्म लिनुभयो होइन। किन भन्दा मानिसको पाप र अधर्म चाहिँ बेजान पशु पन्छी र नैवेद्य चढाइद्वारा मानिसको पाप हरण हुँदैन। मानिसको पाप हरण गर्नको निम्ति मानिसकै जरुरत पर्ने, रगतको जरुरत पर्ने भएको हुनाले ईश्वर चाहिँ मानिसको रूपमा जन्म लिनुभएको। अनि उहाँ चाहिँ हाम्रो पाप र अधर्मको निम्ति, मानिसको पाप र अधर्मको निम्ति क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ क्रुसमा मारिनुभयो अनि गाडिनुभयो। तेस्रो दिनमा जीवित हुनुभयो। 40 दिन 40 रातसम्म मानिसहरूको बीचमा जीवित प्रमाण दिएर रहनुभयो अनि उहाँ स्वर्गमा चढी जानुभयो। एक दिन फेरि उहाँले भन्नुभएको छ, म तिमीलाई लिन बादलमा आउनेछु। अनि यही नै आशामा क्रिस्चियनहरू चाहिँ, इसाईहरू चाहिँ यही आशामा आनन्दित भएर जिएको छ। त्यसकारण मानिस ईश्वर हुन सक्दैन, तर ईश्वर चाहिँ मानिस हुन सक्छ। त्यसको ज्वलन्त उदाहरण प्रभु येशू ख्रीष्ट, परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ।
अब यो क्रिसमस चाहिँ कसरी बुझ्नुपर्छ त? आम मानिसहरूले एउटा विश्वास गरे मात्रै पुग्छ त, होइन? कसरी बुझ्नुपर्छ जस्तो लाग्छ त? किनभने एकजना व्यक्ति जसले मानिस जातिको निम्ति यस संसारमा जुन एउटा उद्देश्यसहित आउनु भएको छ, उहाँलाई चाहिँ कसरी बुझ्ने त? के त्यही हो त क्रिसमस? उहाँको जन्मले के दियो त संसारलाई?
हो, यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको जन्मले हामीलाई के दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। उहाँको जन्मले हामीलाई हाम्रा सदा सदाका पाप र अधर्म, बाइबल धर्मशास्त्रले भन्दछ सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। र परमेश्वरको वचन बाइबल धर्मशास्त्रले पनि भन्दछ पापको ज्याला मृत्यु हो। अर्थात् चाहिँ मानिस चाहिँ हैन मृत्यु, मानिसमा तीनवटा कुरा छ, प्राण, आत्मा, शरीर छ। र प्राण शरीरलाई जीवित राख्ने प्राण छ, जो अहिले मलाई जीवित प्राण छ, म जीवित छु, तपाईँसँग बोलिरहेछु। त यो प्राण निस्किसकेपछि शरीर चाहिँ के हुन्छ, नाशवान छ। तर परमेश्वरले मानिस जातिलाई मात्रै आत्मा दिनुभएको छ अनि यो आत्मा चाहिँ अमरत्व छ। अनि आत्मा चाहिँ मृत्यु पश्चात दुई जाने ठाउँ दुई ठाउँ छ होइन। अब सारा के भन्छ युनिभर्सल ट्रथ भन्छ नि, विश्वव्यापी सत्यता, विश्वव्यापी मान्यता। र पाप गर्ने व्यक्ति चाहिँ नर्कको भागीदार हुन्छ। अनि त्यो पाप चाहिँ सबैले गरेका छन्, मन, वचन र कर्मले। अनि त्यही पापलाई बचाउनको निम्ति चाहिँ होइन, त्यो पापलाई उद्धार मुक्ति दिनको निम्ति चाहिँ, पापबाट उद्धार मुक्ति दिनको निम्ति चाहिँ उहाँ यस धरतीमा जन्म लिनुभएको। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। क्रिसमसको मुख्य सान्दर्भिकता नै यही नै हो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ स्वयं मानिस भएर जन्म लिनुभयो। अनि क्रिसमस चाहिँ मानिसको पाप र अधर्मबाट उद्धार मुक्ति, मानिसलाई आशा दिनको निम्ति, मानिसलाई आनन्द दिनको निम्ति, मानिसलाई चाहिँ मानिस म को हुँ भनेर आफैले आफैलाई चिन्नको निम्ति पनि प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एउटा महत्त्वपूर्ण छ। हामीले क्रिसमस यसरी बुझ्ने हो।
गुरु, अब यो भनिन्छ नि पापको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। मानिस फेरि मानिस चाहिँ मानिस जाति नै पापी छ भन्दै गर्दा मानिस जाति कसरी पापी छ त? यहाँ त फेरि अहिले हामीलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका जति पनि हुनुहुन्छ, उहाँहरूले त मैले पाप नगरौँ है भनेर त उहाँहरूले त यति कन्सियस हुनुहुन्छ होइन? सबैलाई राम्रो गरिराख्नु भएको छ, दान गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, सबैलाई सहयोग गरिराख्नु भएको छ होइन? अब फेरि बाइबलले त तपाईँले भन्दै गर्दा त उहाँ पनि पापी, यो कसरी त उहाँको लागि चाहिँ येशू ख्रीष्ट जन्मेको होइन होला नि त? यो विषयलाई बुझाइदिनुहोस् न, कसरी लिनुहुन्छ?
ठिक छ, एकदमै। मानिस चाहिँ तीन प्रकारले पाप गर्छ। कति चाहिँ कर्मले होइन, कर्मले चाहिँ नि अब झुट बोल्नेदेखि लिएर होइन, चोर्ने, डाका गर्ने, हत्या गर्ने, यो चाहिँ कर्म हो। मानिस कर्मले पाप गर्छ कतिजनाले। कतिजना कर्मले गर्दैन तर वचनले गर्छ, बोलेर होइन, अरूको ब्याकबाइटिङ गरेर, अरूको विरोध गरेर, अरू अपशब्दहरू बोलेर, अरूलाई श्राप दिएर। कतिजना मान्छे चाहिँ यस्तो हुन्छ नि, म चाहिँ धर्मी व्यक्ति, म एकदम ठिक छु, म कर्ममा पनि त्यस्तो छैन, वचनमा पनि म त्यस्तो बोल्दिनँ। तर उसको मन, होइन, मनले चाहिँ उसको पाप गरेको हुन्छ है। कसैले पनि यो चाहिँ झुट नबोल्दा हुन्छ कि मेरो मन ठिक छ, होइन, मन चञ्चल छ, मन चाहिँ पापी छ, होइन। त्यसकारण मानिसले मन, वचन र कर्मले पाप गर्नुको कारण के हो भन्दाखेरि हाम्रो पुर्खा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानव आदम र हवा, उनीहरू चाहिँ पापमा परे, होइन। पापमा परिसकेपछि त्यही पाप चाहिँ के भयो भन्दाखेरि मानिसमा चाहिँ पापले मृत्यु ल्यायो, मानिसमा त्यो पाप सरेर आयो र हाम्रो डिएनएमा चाहिँ हाम्रो पुर्खा आदम र हवाको चाहिँ पापको डिएनए आएको हुनाले त्यसबाट कोही पनि अछुतो छैन। यो तीनवटा कुराले मानिसले पाप गरेको हुन्छन् है। कतिजना कर्मले गर्न नगर्ला, वचनले नगर्ला, तर त्यसको मनले गरेको हुन्छ है। र त्यो तीनवटा कुराको निम्ति, त्यो पाप र अधर्मको निम्ति उद्धार मुक्ति दिनको निम्ति येशू ख्रीष्ट आउनुभएको हो। कतिजनाले यो सोध्छ, स्वधर्मी भन्छ कि म चाहिँ धर्मी हो, मैले केही गरेको छैन, केही अरूको बिगार गरेको छैन, यो गरेको छैन, त्यो गरेको छैन। त्यस्ता व्यक्तिहरूले आज यो सुन्दै गर्दाखेरि, होइन, सुत्ने बेलामा आफैले आफैलाई आत्मचिन्तन गरून्, आत्ममरण गरून्, के म साँच्चै धर्मी छु? त्यसको उत्तर उहाँ आफैले पाउनुहुन्छ। अनि त्यो उत्तर उहाँले पाउनुहुन्छ, त्यो उत्तर फेरि प्रश्न भएर उहाँकोमा आउँछ, त्यसो भए के त, त्यसो भए के त, के उपाय छ? हो, त्यही एउटा मात्र उपाय छ, बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ, येशू प्रभुले भन्नुभयो।
यो चाहिँ फेरि एउटा जीवन हुन्छ नि, एउटा लाइफ साइकल होला नि त जीवन जिउने क्रममा, होइन? मान्छेलाई जब अप्ठ्यारो पर्छ, जब समस्या हुन्छ, त्यसपछि सल्युसनको खोजी हुन्छ, होइन? जस्तै हामीले कति हाम्रा गाउँ समाजमा पनि चर्च जाने व्यक्तिहरू चाहिँ समस्यामा थिए, जब चर्च जान्छन् अनि समस्याको समाधान भए भनिसकेपछि यो प्र्याक्टिकल त्यही नै विषय हो, यसरी बुझ्दा हुन्छ हामीले।
त्यसरी बुझ्नु चाहिँ एउटा सानो अंश बुझ्नु मात्रै हो है। हो, अभियसली परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रा समस्याहरूबाट, सङ्कटहरूबाट उहाँले मुक्त पार्नुहुन्छ, यो एकदमै सत्य कुरा हो। तर त्यति मात्रै कुरा त होइन नि त भन्ने, त्यति मात्रै कुरा चाहिँ कुनै क्रिस्चियनले बुझ्यो भने त्यो चाहिँ एउटा सानो अंश मात्रै बुझ्यो, ठुलो आम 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 पब्लिकले हो, आम पब्लिकले नै बुझ्ने यो हो।
न not only Christian, यो त आम पब्लिकले, आम मानिसले बुझ्नुपर्ने कुरा।
तर सबैभन्दा मुख्य कुरा भनेको चाहिँ के हो भन्दाखेरि जुन परमेश्वरले हामीलाई यो रूपमा सृष्टि गर्नुभयो, उनै सृष्टिकर्ता परमेश्वरलाई बुझ्न चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यो चाहिँ सत्य, यो चाहिँ ठुलो कुरा हो। जब हामीले उहाँलाई विश्वास गर्दछौँ अनि उहाँले तपाईँ र मलाई जतिजनाले उहाँलाई ग्रहण गरे, विश्वास गरे, उनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने हक र अधिकार दिनुभयो। अनि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको त परमेश्वरको सन्तान हुने हक प्राप्त गर्नु हो नि। योभन्दा ठुलो कुरो मान्छेको जीवनको लागि योभन्दा ठुलो सन्देश अरू के हुन सक्छ र?
उहाँको चाहिँ जन्म जयन्ती सेलिब्रेसन गरिन्छ क्या, जन्म जयन्ती भनेर उहाँलाई सम्झिन्छ उहाँको जन्मदिनलाई। तर हामी क्रिसमसमा चाहिँ येशू ख्रिस्ट जन्मेको चाहिँ यो ह्याप्पी बर्थडे होइन, आज हामी हेर्छौँ भने हामी जीवित छौँ, जीवितहरूको चाहिँ ह्याप्पी बर्थडे, जन्म उत्सव मनाइन्छ। उत्सव मनाउनेहरू चाहिँ यस संसारमा जीवित छन् भन्ने हो नि त, होइन? क्रिसमसमा चाहिँ यो जन्म उत्सव मनाइन्छ क्या, यसको विषयमा भनिदिनुहोस् न।
हो, that's the different होइन। यो चाहिँ जन्म जयन्ती र जन्मोत्सवको अन्तर। जो व्यक्ति चाहिँ जन्मिन्छ उसले असल काम गर्छ अनि मर्छ र मरेको मरेकै हुन्छ, अर्थात् मर्छ होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ को सम्झनामा जन्म जयन्ती भन्छ, जो मानिसहरू मरेर गए। तर येशू ख्रीष्ट चाहिँ मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ 3 दिनमा मृत्युमाथि विजय हुनुभयो र 40 दिन 40 रातसम्म उहाँ चाहिँ मानिसहरूको बिचमा चाहिँ जीवित प्रमाणित हुनुभयो, प्रमाणित भएर रहनुभयो। र 40 दिन 40 रात पछाडि सबै मानिसहरूले मानिसहरूको आँखाबाट होइन, अर्थात् हेर्दा हेर्दै, अर्थात् सबै गवाहीको बिचबाट, मानिसहरूको बिचबाट चाहिँ उहाँ चाहिँ स्वर्गमा चढी जानुभयो जीवितै, त्यही शरीरमा नै उहाँ चाहिँ जीवित शरीरमै जानुभयो। भने चाहिँ उहाँ चाहिँ मरेको मरेकै हुनु भएन कि हो। क्रिस्चियनिटीको एकदम मूल मर्म भन्छ, उद्देश्य भन्छ नि, त्यो चाहिँ हो पुनरुत्थान है। हो, पुनरुत्थान र जीवन मनै हो। अनि उहाँ चाहिँ मरेको मरेकै हुनु भएन, त उहाँ जीवित हुनुभयो अनि जीवितै उहाँ स्वर्गमा चढी जानुभयो अनि जीवितै फेरि हामीलाई लिन आउनुहुन्छ। त्यसकारण उहाँ जीवित हुनुहुन्छ, त्यसकारण हामीले उहाँको जन्मोत्सव मनाउँछौँ। धन्यवाद। यही हो, यही हो, यही नै, यही हो,
यही बुझाइ हो, युनिभर्सल ट्रुथ यही हो, संसारभरि सेलिब्रेसन गरिएका बुझाइ विषय यही नै हो।
यही नै हो, यही नै हो।
अब हाम्रो देशमा कसरी मनाइन्छ, अहिले प्र्याक्टिस कस्तो भइरहेछ, यसको विषयमा पनि भनिदिनु न, किनभने तपाईँ त संस्थागत हिसाबले पनि तपाईँले एउटा नेतृत्व गरिराख्नु भएको छ, त्यसैभरि पनि।
हजुर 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 हजुर। म एनसिएफ नेपालको केन्द्रीय कोषाध्यक्षको रूपमा रहेको हुनाले अब 77वटा जिल्ला, कहिलेकाहीँ अब देशको प्रतिनिधित्व गरेर बाहिर पनि मैले जाने, बाहिर पनि आफ्नो कुरा राख्ने मौका प्लेटफर्महरू हुन्छ विश्वभरि नै। त्यो हिसाबले नेपालभरि नै विभिन्न जिल्लाहरू गाउँहरूमा यही तरिका जो चाहिँ एउटा रमाउने आनन्दित हुने यो गरिरहेको अवस्थामा चाहिँ अहिले अलिकति हामीलाई चाहिँ हुन्छ नि एउटा केही मिठो कुरा खाँदाखेरि चाहिँ सानो ढुङ्गा दाँतमा पसे जस्तो अहिले भएको छ। के भएछ भन्दाखेरि पुस 10 गते क्रिसमस, पुस 10 गतेकै दिन टियुले चाहिँ नि तपाईँको ग्रेजुएसन के राखेछ होइन। अनि हामी अचम्बित यसकारण छौँ कि यो अहिलेको सरकार त तपाईँको होइन विश्वमा रेकर्ड चाहिँ दर्ज गरे र आएको सरकार हो नि त। यो सरकार त जेनजीको सरकार हो नि, जेनजीको बलिदानद्वारा आएको र पुराना सबै चाहिँ भ्रष्टाचारदेखि चाहिँ विभिन्न कुराहरूको अन्त्य गरेर सबैको एउटा मानव हितको निम्ति, सबैको एउटा साझा हक र अधिकारको निम्ति स्थापित उहाँहरूले त्यो आन्दोलन गर्नुभयो र यो सरकार चाहिँ त्यसरी आएको। यो सरकारले डिसेम्बर 25 पुस 10 गते यो त विश्वव्यापीको रूपमा चाहिँ नि थाहा हुने कुरा हो नि, त्यो क्रिसमस हो इसाईहरूको। त्यही एक दिन चाहिँ सरकारले चाहिँ अनि त्यही एक दिनमा के अरे ग्रेजुएसन राखेर हाम्रा नानीहरू कसरी खुला हृदयले आफ्नो परमेश्वरको जन्मदिनको चाहिँ उत्सव मनाउन सक्छन्। यो चाहिँ यहाँबाट तपाईँसँग बोल्दै गर्दाखेरि मैले सोध्न मन लागेको कुरा चाहिँ यही हो। शिक्षा मन्त्री हाम्रो महावीर पुनजी हुनुहुन्छ होइन, उहाँ भद्र व्यक्ति हो होइन, उहाँ चाहिँ एकदमै असल, सबैको नजरमा असल हो। सबैको नजरमा असल हो भने इसाईहरूलाई चाहिँ किन यो काम गर्नुपर्ने? त्यही दिनै तपाईँको ग्रेजुएसन राख्नुपर्ने, त्यो त राष्ट्रिय बिदा होइन र। राष्ट्रिय बिदाको दिन कुनै कार्यक्रम राखिन्छ? यो वा त्यो बहाना गरेर गर्दाखेरि ल जेनजीको सरकार चाहिँ कस्तो रहेछ त क्रिस्चियनप्रति भन्ने कुरा रहँदैन र। अहिले पनि त छ नि त मौका, आज तपाईँको 2 गते भयो होइन, अहिले पनि एक दिन पर सार्दा के हुन्छ र? एउटा चाहिँ नि तपाईँको पत्रले चाहिँ एक दिन पहाडी सार्दाखेरि चाहिँ यो देशको लगभग लगभग हाम्रो आँकडा अनुसार चाहिँ 15-20 लाख चाहिँ नि होइन, कतिजनाले 30 लाख पनि भन्छ, त्यति क्रिस्चियनहरूको एउटा चाड एक दिन मात्रै त्यो चाड चाहिँ हर्षोल्लास साथ मनाउन पाउने व्यवस्था सरकारले, जेनजीको सरकारले गर्न पर्दैन। यो म त जेनजीका अगुवाहरूलाई पनि म यहाँबाट यही नै अनुरोध गर्दछु।
अब यो जस्तै अगाडिको वर्षहरूमा त फेरि अब एउटा छुट्टीको प्रावधानहरू त थियो, अब तपाईँहरू संस्थागत हिसाबले चाहिँ के प्रयासहरू भए त यस कार्यक्रमको लागि?
अब प्रयास भएको छ, उहाँलाई हाम्रा साथीहरूले डाइरेक्ट फोन पनि गर्नुभयो, अब पत्र लिएर पनि जानुभएको छ। अब यहाँ सबैलाई थाहा छ उहाँको बोल्ने स्टाइल कस्तो छ भन्ने कुरा होइन। भद्रताले लोकप्रियता कमाउन सकिन्छ, भद्रताले सबैको भावनालाई समेट्नको निम्ति भद्रताका साथसाथ त्यो हृदय पनि चाहिन्छ। त्यो चाहिँ अहिले देखिएन भन्ने हो।
के भन्न चाहनुहुन्छ त? तपाईँ पनि त्यो एउटा ओहदामा बसेर काम गरिराख्नु भएको छ, देशमा नै रूपमा जुन एउटा समुदायको चाहिँ आवाजलाई तपाईँले बुलन्द पनि पार्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले त हजुर उहाँले त्यही हो, किन डिसेम्बर पुस 10 गते डिसेम्बर 25 र विश्वभरि नै चाहिँ हर्षोल्लास साथ मनाइएको छ। नेपालमा पनि अल्पसङ्ख्यक भए क्रिस्चियनहरू त्यो अवस्थामा छन्। उहाँहरूलाई चाहिँ बिदा दिँदाखेरि होइन, राष्ट्रिय बिदाको रूपमा घोषणा गरेर त्यो बिदाको दिन कुनै कार्यक्रम, सरकारी कार्यक्रम नराख्दाखेरि हाम्रो भावनालाई एड्रेस हुन्छ। म उहाँहरूलाई यही अनुरोध गर्छु।
हुन्छ गुरुबा, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसक्यौँ। ओके, अब विशेष गरी यो 2025 डिसेम्बर अहिले क्रिसमसको सिजन छ र भनि नै हाल्नुभयो विभिन्न कार्यक्रमहरू हुँदैछन्। 3 गते त भानुचोकमा पनि ठुलो सेलिब्रेसन कार्यक्रम पनि हुँदैछ। र अब आजको यो कुराकानी भनौँ, यो यस कार्यक्रम मार्फत चाहिँ आम हाम्रा श्रोताहरू, आम दर्शकहरूलाई क्रिसमस मेसेज के दिन चाहनुहुन्छ त?
म यस मिडियाको माध्यमद्वारा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको यो अवसरमा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। पहिलो कुरा, परमेश्वरले सबै नेपालीहरूलाई जो जो जहाँ जहाँ विदेशमा कार्यरत हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सबै नेपाली दाजुभाइहरूलाई परमेश्वरले सुख, शान्ति, दीर्घायु, स्वास्थ्य प्रदान गरून्। साथसाथै म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्दछु कि येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन होइन, यो जीवन परिवर्तन हो। नाशमय शरीरबाट चाहिँ अविनाशी अमरत्व धारण गर्नु हो र नर्कबाट स्वर्गको भागीदार हुनु हो र मानिसको सन्तानबाट परमेश्वरको सन्तान हुनु हो। त्यसकारण क्रिसमस यो समयमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र अनन्त जीवन प्राप्त गर्नुहोस् र यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। म यही नै यस मिडियाको माध्यमद्वारा बोल्न चाहन्छु।
Thank you so much गुरुबा, तपाईँको समयको लागि धन्यवाद। व्यस्त हुनुहुन्थ्यो र यस कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अरू कुनै कार्यक्रममा पनि जोडिने छौँ आगामी दिनमा र तपाईँको समय र तपाईँको आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। म धन्यवाद दिन चाहन्छु, तपाईँले यो मौका दिनुभयो। यी सबै मौकाको निम्ति तपाईँहरूलाई धन्यवाद। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। धन्यवाद।
हस्, thank you.